ल, गुड इभिनिङ क्लास। तिम्रो सन्चै छौ भन्ने है मैले आशा गर्दैछु। चिसो छ, राम्रोसँग बस। ल, हामीले फिनोल गर्दैछौँ है। ल, फिनोल भनेको तिमीले के बुझ्छौ भन त मलाई। What is phenol?
म त
What is phenol भन त।
हाइड्रोजनलाई रिप्लेस गरेर
C6H5।
बनाउँछ नि त्यसलाई फिनोल।
त्यसलाई नै हामी के भन्छौँ रे? फिनोल भन्छौँ, हो किन?
बेन्जिन।
हो, यो भाइले बुझेर। ल हेर त, मैले यहाँ के लेखेको छु, मैले लेखेन है भाइहरू, मैले ट्याक्क ट्याक्क तिमीलाई भन्दै यो नोट तिमीलाई सेयर गरिदिँदा पुग्छ र?
हुन्छ दाइ।
ल हेर त, phenol are the derivative of benzene. कसको डेरिभेटिभ रे?
बेन्जिन।
बेन्जिनको।
In which a ring hydrogen atom is replaced by a hydroxy group. Hydroxy group भन्ने कस्तो ग्रुप रे?
OH।
OH group. ल जान्नेछन् त यहाँ आज केटाहरू। ल, अनि एरोमेटिकसँग OH आउनु भनेको म एउटा कुरा तिमीलाई अझै भन्छु है। सुरुमा है मैले अस्ति नै पनि पढाउने बेला के भनेको थिएँ रे? एरोमेटिसिटी भन्ने के हो हेर त?
बेन्जिन भनेको।
एरोमेटिक के हो? एकैछिन सरी है। एरोमेटिक भन्ने के हो र एलिफेटिक भन्ने के हो मैले तिमीहरूलाई सिकाएको थिएँ। ल भन त भाइहरू, अस्ति मेरो क्लास
एलिफेटिक भनेको चेन रियाक्सन, एरोमेटिक भनेको बेन्जिन भएको।
होइन होइन, मैले यो भनेकै थिएन भाइ के।
भन्नुभएको थियो।
मैले बुझेँ भने मैले के भनेको थिएँ रे? एरोमेटिक भनेको नराम्रा भनेको थियो कि नै भन त भाइ?
ए अँ सर, अनि राम्रा।
हो राम्रा। ल यो नानीले जान्ने रहेछ, ल याद रहेछ। ल हामी यहाँ के पढ्न गइरहेछौँ रे? नराम्रा, नराम्रासँग रियाक्सन गर्न गइरहेछौँ है। ल एउटा कुरा हेर त तिमीहरूले यहाँ राम्रो कुरा के हेर भनेपछि तिमीहरूको जुन यहाँ बेन्जिनमाथि OH ग्रुप आएको छ त्यो ग्रुपलाई हामीले के भन्छौँ भने त के नाम दिन्छौँ रे?
फेनोल।
फेनोल दिन्छौँ है। फेनोल के दिन्छौँ? के दिन्छौँ?
फेनोल।
फेनोल दिन्छौँ है। कहाँ हो फेरि फेनोल दिन्छौँ। ल हेर त, त्यसै गरी माथि OH र एउटा साइडमा CH3 आउनुलाई हामीले के भन्छौँ रे? तिमीले यसमा के बुझ्नु पर्यो भनेपछि मेरो विचारले अर्थो, पारा र मेटा। के बुझ्नु पर्यो रे?
अर्थो, पारा र मेटा।
पी हाइड्रोक्सी अनि मेटा के भयो सर त्यो भन्छ?
नै भन न, भन भन भन, ल भन तिमी भन।
पी हाइड्रोक्सी मेटा अनि फिनाइल, मिथाइल फेनोइड, फिनाइल
मिथाइल फिनाइल।
ल ल ल भाइ तिमीले भयो। ल तिमीलाई अझै एउटा सिकाउँछु है मैले। ल हेर त, मैले यहाँ थप्दै जान्छु, तिमीले थप्दै गर है। एकै मिनट है, हेर त तिमीले थप्दै गर, मैले यहाँ थप्दै गरेछु। जस्ट मेटा भनेको के हो, अर्थो भनेको के हो र पारा भनेको के हो है। मैले अस्ति भनेको थिएँ के हुन्छ रे, के सन्किन्छ रे? पारा सन्किन्छ। के सन्किन्छ रे?
पारा।
पारा सन्किन्छ नि। एक मिनट है, यो ह्याङ गरे यसले, एक मिनट मलाई देऊ त तिमीहरूले। ल भइसक्यो। ल तिमीहरूलाई मैले साइडमा एउटा कुरा सिकाउने भयो भने के सिकाउने भयो हेर त, यहाँ कुनलाई पारा भन्ने कुनलाई मेटा भन्ने यहाँ कतिजना थाहा छैन है, त्यही कारणले मैले भनिदिइरहेको छु। ल हेर त, यो हाम्रो के भयो अरे? बेन्जिन भयो है। हाम्रो यहाँ अट्याच गर्ने ग्रुपलाई के भन्छौँ हेर त, के भन्छौँ रे?
मेटा।
अर्थो।
अर्थो। अनि यहाँको के भन्छौँ हामीले?
मेटा।
प्यारा।
मेटा बहिनी, मेटा।
मेटा हो।
अनि यसलाई के भन्छौँ रे हामीले?
यसलाई पारा।
हो, यसलाई कसरी सम्झिने भनेपछि एक मेरो तर्फबाट के गर्ने, ओम प्रकाश के भन्ने रे?
ओम प्रकाश। हो।
ल बुझिरहेछौ नि तिमीले के सम्झिने रे? ओम प्रकाश सम्झिने है। ल अब फेरि म नाममा अगाडि बढेँ। तिमीलाई अब नोमेनक्लेचर पढाउँथेँ भने नाम लेख्न पनि सिकाउँथेँ। हेर भाइहरू, यहाँ सबै कुरा साध्य छैन। यसको नाम के भयो अरे हेर त, कुन पोजिसनमा आयो अरे? अर्थोमा आयो। त्यही कारणले के भयो अरे? अर्थो क्रिस्टल भयो। यसको नाम कतिजनालाई थाहा होला, यसको नाम के हो अरे? Picric acid. यसको नाम के भयो त?
डी।
तिनवटा भएपछि के हुन्छ अरे?
नेप्थोनोल।
हो। ल ल, classification of nomenclature of phenol पढाउँ है। मैले यसमा तिमीहरूलाई फर्स्ट नम्बरमा के को आधारमा हामीले क्लासिफिकेसन गर्छौँ भन त? Number of
Of OH group अर्थात् hydroxyl group.
Hydroxyl group or phenol. Phenol are classified on केमा रे? एउटा फर्स्ट मोनोहाइड्रिक फिनोल। के फिनोल रे?
मोनोहाइड्रिक।
हो, ल हेर त, मोनोहाइड्रिक फिनोलमा मैले गराएँ है। माथि ओएच बोन्ड आयो, के आयो रे? ओएच बोन्ड आयो। तिमीहरूले ल भन्यो ठिक छ दाइ, फिनोल भयो रे। यसको हेर एउटा कुरा अझै भनिदिन्छु है, सिएन भनेको के हो रे? कमन नेम हो। के हो? कमन नेम हो। एनसी भनेको के हो रे? आइयुपेसी नेम हो। बुझ्यो नि?
नेम।
यसको नाम के हुने भयो भने त एउटा मात्र ओएच छ भने के भयो? Mono hydroxy benzene. के भयो? Mono hydroxy benzene. त्यसो भए अर्को नाम हेर त के भयो अरे? यसमा कुन कुन पोजिसनमा छ अर्को? ब्रोमोमा छ भनेपछि के हुने भयो? अर्थो ब्रोमोफिनोल हो कि नै? त्यसो भने यसको कमन नेम के भयो हाम्रो? हेर त, मैले नाम लेख्न पनि यही सिकाइदिइरहेको छु है। टु ब्रोमो फिनोल। के रे के रे? टु ब्रोमो फिनोल हो, टु ब्रोमो फिनोल। अब यहाँ अलिकति के भएको छ भाइहरू हेर भनेपछि के यहाँ अलिकति यो यस्तो हो, यहाँको याच चाहिँ हटेरैछ, यस्तो हुन्छ। ल हेर त, यहाँ कमन नेम के हुने भयो त? मेटा हुने भयो कि नै? कुन पोजिसनमा छ हाम्रो?
के देखेँ?
ल हेर त, म यहाँ देख, हाम्रो यहाँ कुन कुन पोजिसनमा CH3 आउने भयो अरे?
मेटा पोजिसनमा।
यसको नाम के दिने भयो तिमीहरूले?
थ्री।
हो, नेम गर त। हेर, फङ्सनल ग्रुप कुन ठुलो बहिनी हेर त, पहिला हाम्रो ओएच हो कि नै? मैले एउटा कुरा याद गर है। ल हेर त, यो पनि याद गर त, @FON phone याद गर त। सुरुमा हामीले नाम लेख्ने भन्दा के को प्रायोरिटी अनुसार लेख्ने रे, यो पनि याद गर है। ल हेर त, याफ भनेको के लेख्ने रे? Functional group. पहिला हाम्रो फङ्सनल ग्रुप आउनु पर्यो, अस्ति पनि मैले सिकाएको थिएँ एक दिन। त्यसपछि के गर्नु पर्यो रे? सरी,
ओ भनेको?
एफबिएस। अनि बीबाट के आउँछ रे हाम्रो? बोन्ड आउँछ है।
बी भनेको
कुन कुन बोन्ड आउँछ भन त? स्याचुरेटेड कि अनस्याचुरेटेड? ल भन भन।
सुरुमा त्रिपल बोन्ड, त्यसपछि
स्याचुरेटेड हो, बोन्ड आउँछ हाम्रो। कुन बोन्ड आउँछ रे पहिला?
त्रिपल, तिनटा, दुईटा।
हो, तिनटा, दुईटा र एउटा। ल, त्यसपछि हाम्रो के आउँछ रे? सब्सटिट्युट।
त्यसपछि सर मिथ इथ
सब्सटिट्युन्टहरू आउँछ है। यसो टक्क याद गर्न सक्छौ नि तिमीहरूले। हेर त, मजा आयो नि याद गर्न। के याद गर्ने रे? हेर त, के भन्ने?
एफबिएस।
है। ल हेर त, हामीले यहाँ पहिला के दिनेलाई, कसलाई दिने भयौँ? ओएसलाई दिने भयौँ। अनि यहाँ के गर्ने भयौँ? 2 नम्बर, यहाँ 3 नम्बर भनेपछि के भयो अरे? हेर त, 3 मिथाइल फिनोल। के रे के रे? 3 मिथाइल फिनोल। ल यसै गरी अर्को पनि हेर है तिमीहरूले। हेर त, यहाँ के भयो हाम्रो? ओएच 1 नम्बर, 2 नम्बर। अहिले कति नम्बरमा? 2 नम्बरमा आयो भनेपछि के भयो अरे? 2 मिथाइल फिनोल। के भयो? 2 methyl phenol. बुझिरहेको छौ नि तिमीहरूले?
Yes sir.
ल त्यसै गरी अब हामीले एउटा त ओएच ग्रुप एकचोटि आउनेलाई हामीले नाम लेख्यौँ। अब त्यही ओएच ग्रुप दुईचोटि आएपछि के नाम लेख्छौँ भन्ने हेरौँ है। सुरुमा एकदम बेसिक पढाएको छु हेर है भाइहरू, नातिकन हेर है। हेर त, नातिकन हेर, मैले एक त्यही कारणले मैले यो लेखेको नोट ल्याएको छु यो। ल हेर त, सुरुमा हामीले के गर्ने भने डाइहाइड्रिक पढ्ने भयौँ है। यसमा कतिवटा ओएच ग्रुप हुन्छ हेर त? ह्याभिङ
2।
OH ग्रुप। ल हेर त, एउटा ओएच ग्रुप यहाँ छ, अर्को कहाँ छ? यहाँ छ। यसलाई हामीले के भन्छौँ पढ त, यसलाई के भन्छौँ? के भन्छौँ? Common name?
1,2 dihydroxy benzene.
Common name, common name.
Common.
हो।
नै।
हेर त, मैले यहाँ हरियो हरियो टिक लगाएको छु भर्खरै। हेर त, मैले के दिइरहेको छु, यो सबले पढ है। तिमीले पढेनौ भने के हुन्छ, तिमीलाई यादै हुँदैन। पढ त पढ। क्याटेचोल हो। ल अर्को यसको नोमेनक्लेचर के भयो भने त 1,2 डाई हाइड्रोक्सी बेन्जिन। कसरी भयो है यो, कसरी भयो भने त हेर त, यहाँ 1 नम्बरमा छ, अर्को पनि 2 नम्बरमा छ। अनि के भयो? 1,2, कतिवटा ओएच? दुईटा। त्यही कारणले के लेख्ने? डाई लेख्ने है। अनि ओएचलाई हामीले के लेख्छौँ? हाइड्रोक्सी लेख्छौँ अनि बेन्जिन। ल हेर त, यहाँ हाम्रो कुन कुन मेटामा छ हेर त यहाँ। त्यही कारणले हामीले यसलाई मेटा लेख्दैनौँ। यसको नाम कमन नेम के हो हेर त, एकचोटि मैले पढ त, के लेखेँ मैले यहाँ त?
ल पढ त पढ।
रिसोर्स।
ल कसकोबाट अलिकति यो भाइको को भाइको अलि साउन्ड डबल आयो, त्यसले म्युट गर त है। त्यसै गरी हामीले नोमेनक्लेचर नेम के गर्छौँ रे? हेर त, 1 नम्बर, 2 नम्बर, 3 नम्बर। हेर त, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, के रे 1 नम्बर, 2 नम्बर, 3 नम्बर के हुने भयो हेर त, 1, 3 डाइअक्सी बेन्जिन हो। ल पोलिहाइड्रिक भनेको के हो भने त, पोलिहाइड्रिक भनेको तिनवटा OH, having 3 OH group। हेर त, मैले यहाँ टक्क मिलाइदिएको छु। हेर त, यसमा तिमीहरूको कमन नेम के भयो हेर त?
पोलिग्रल।
ल त्यसपछि यो आइयुपिएसी नोमेनक्लेचर नेम हेर त बहिनी, तिमीले भन त ल।
1 2 3 di
1, 2, 3 trihydroxybenzene.
ल ट्राई किन आएन?
तिनवटा छ सर, तिनवटा OH ग्रुप छ, त्यसैले ट्राई।
ल तिमीले बुझिरहेछौ नि? ल एकचोटि स्माइली भेज त मलाई, स्माइली पठाउ त बुझिरहेछौ भने। ल अब हामी अलि इम्पोर्टेन्ट इम्पोर्टेन्टमा जान्छौँ है। ल यसै गरी हाम्रो यो ल ल बुझिरहेको छु। त्यसै गरी हाम्रो यसको नाम के भयो? हाइड्रोक्सी क्विनोल। यसको के भयो? 1, 2, 3 ट्राइअक्सी बेन्जिन। ल ल यो त तिमीहरूले सायद क्लास 9बाटै चिनेछौ होला है। नाम पढ त, यो नाम पढ त, तिमीले क्लास 9बाटै चिनेर आएको छौ।
फेनोलफथालिन हो कि के हो?
फेनोफथालिन, फेनोफथालिन, फेनोल।
हो, ल।
फेनोफ्थालिन।
फेनोफ्थालिन।
ल ल मैले बुझेँ। ल हामीले अब के पढ्छौँ? General method of preparation of phenol. कसरी फिनोललाई बनाउने। तिमीहरूले के पढ्यौ रे? क्लोरोबेन्जिन पढ्यो। के पढ्यौ रे? क्लोरोबेन्जिन पढिसक्यो होला, पढिसक्यौ?
पढिसकेँ।
हो। ल क्लोरोबेन्जिन भने कस्तो हुन्छ भन त, हेर त यस्तो हुन्छ किन स्ट्रक्चर हेर त यता, यो के भयो हेर त?
बेन्जिनमा सिएल ग्रुप जोड्यो।
सिएल। ल हो, ल बेन्जिनमाथि सिएल।
अनि सी।
ल फिनोल is obtain, के रे phenol is obtained
Phenol is
when chlorobenzene is heated with 6 to 8% NaOH solution है। 8 1 8 कति रे? 350 डिग्री सेल्सियस अन्डर कति डिग्री? 300 कति एटमोस्फियर, कति डिग्री मैले भनेर त 350 डिग्री सेल्सियस। र एटमोस्फेरिक कन्डिसन कति हुनु पर्यो यसको? 300 हो।
300।
यसले के दिन्छ हाम्रो हेर त, सोडियम फिनोक्साइड हो। त्यसलाई नै हामीले के भन्छौँ रे? Acidification with dilute HCl है। ल हेर त, यो हाम्रो के भयो हेर त, क्लोरोबेन्जिन भयो भाइ?
भएन।
भएन।
भयो।
क्लोरो
हो।
मैले पछाडि हेरेको सर, अगाडि होइन।
ल ल ठिक छ, क्लोरोबेन्जिन। मैले एउटा के सिकाएको थिएँ हेर त, ओएच भनेको के भयो? माइनस चार्ज। माइनस चार्ज भनेको के हो रे? केटी। अनि प्लस चार्ज भनेको के हो रे?
माइनस चार्ज।
हो।
तर के?
ल हेर त, यो यहाँबाट ओएनए गएर कहाँ टाँसिन्छ? यहाँ टाँसिन्छ। र यसले के बनाउँछ हाम्रो एचसिएलले के निकाल्छ हेर त, एनए के निकाल्छ अरे? एनएसिएल निकाल्छ। किनभने यहाँ हेर त, 2 मोल अफ मैले एनएओएच राखेको छु। हेर त कति मोल राखेको छु मैले यहाँ हेर त, अगाडि हेर त।
2।
2 मोल हो। यसको नाम के हुने भयो हेर त, सोडियम फिनोक्साइड। अनि फेरि मैले यसलाई के गरेँ? फर्दर रियाक्सन गरेँ। केसँग रियाक्सन गरेँ हेर त भाइहरू? डाइल्युट
डाइल्युट एचसिएल।
हो, डाइल्युट एचसिएलसँग गरेँ है। मैले डाइल्युट एचसिएलसँग गरेँ। हेर त, डाइल्युट एचसिएलसँग गरेँ, के निकालेँ मैले?
फेनोल।
फिनोल निकालेँ। अर्को के निकालेँ? साल्ट निकालेँ। हो कि नै भन त?
सर।
हो। ल तिमीहरूले बुझ्नुपर्ने रियाक्सन यो अलिकति बेन्जिन डाइजोनियम साल्ट, यो भन्नाले के बुझ्छौ भन त?
बेन्जिन डाइजोनियम साल्ट भनेको सर, बेन्जिन ग्रुपमा N2 र सिएल जोडेको, एनसिएल।
ल एकजना एकछिन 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 है, यो भाइले के हो दाइ अन्डरस्ट्यान्ड गर्न हार्ड भयो। भाइ तिमीले अनम्युट गरेर भन त हिटलर भाइ।
सर यो बेन्जिन यो भनिरहेको छ नि, प्रिपरेसन फर्महरू गर्नुभएको छ नि, यो अलिकति बुझ्नु गाह्रो भयो सर।
ए बुझ्न के गाह्रो भयो भाइ? यसमा के बुझेन भन त, म फेरि भनिदिन्छु तिमीलाई, भन त।
यसमा रियाक्सन गराएर देखाउनु भए हुन्थ्यो, अलिक बुझिन्थ्यो। त्यही पनि यतिकै पनि कस्तो बुझ्नु अलिक टफ भयो।
ल ल, हेर भाइ है, ल रियाक्सन गराउने भयो है। मैले यसमा के, मैले हेर त यति राम्रोसँग लेखेको छु। हेर त, मैले के भनेको छु? फ्रम क्लोरोबेन्जिन, हामी केबाट गर्छौँ रे? क्लोरोबेन्जिन। त्यसपछि हेर त, मैले यहाँ कति मजाले सिकाएको छु। हेर त, तिमी आफै एकचोटि यहाँ ट्राई गर त। Phenol is obtained when chlorobenzene is heated with 6 to 8% NaOH। हामीले कोसँग हिट गर्छौँ, कतिसँग रे? 6देखि 8% एनएओएचको सोल्युसन हाल्यौँ। कति डिग्री सेल्सियसमा? 350 डिग्री सेल्सियसमा। अन्डर कति एटमोस्फेरिक प्रेसर? 300 एटमिक प्रेसरमा है। अनि हामीले के पायौँ रे? सोडियम फिनोक्साइड पायौँ है। यहाँ हेर त, सोडियम फिनोक्साइड पनि मैले देखाएको छु। त्यसपछि हामीले के गर्यौँ? फर्दर रियाक्सन गऱ्यौँ। कोसँग? डाइल्युट एचसिएलसँग। ल भन त भाइ, तिमीले यसमा के बुझेन भन त। मैले यसमा के कस्तो रियाक्सन गरिदिनु पर्यो भन त। मेकानिजम गरेर साध्य छैन नि भाइ यहाँ त। हेर त, मैले यहाँ क्लोरोबेन्जिन बनाएकै छु। मैले यहाँ केटासँग केटी गई, केटीसँग केटा गई, मैले सिकाएकै छु। त्यसपछि कति डिग्री सेल्सियसमा? 350देखि 300 एटिएममा। के दियो रे? सोडियम फिनोक्साइड दियो, अनि साल्ट दियो, अनि वाटर दियो। अनि फेरि फर्दर रियाक्सन गरे, के दियो रे? फिनोल दियो। तिमीले यसरी फिल गर त भाइ।
सर।
हजुर।
त्यो अगाडि नै डाइल्युट एचसिएल हालेर बाई प्रोडक्ट नलेखेर सिधै फेनोल प्रिपेयर गर्न पाइन्छ कि नै?
कसरी भन्यो भाइ, कसरी पाइन्छ तिमी भन त। सोडियम फिनोक्साइड नबनाइकन, तिमीले ओएन नबनाइकन, जस्तै ओएन प्लस ओ माइनस भयो, अनि तिमीले कसरी रियाक्सन गराउँछौ? ल भन त, ल भन।
त्यतिखेर डाइल्युट एचसिएल हाल्यो भने त सल्ट र वाटर बन्छ त।
हजुर?
ए, त्यतिखेर तिमीले डाइल्युट एचसिएल सुरुमै हालिदियो भने त त्यो एसिड बेस रिएक्सन भएर त्यो उस गर्ने भयो त।
हो, हेर भाइ, बुझ्यो। सुरुमा त्यसले के बनाउँछ भाइ भन त? साल्ट र
एसिड, सल्ट र वाटर।
हो, अनि तिम्रो बन्ने भयो नि त। बुझ न भाइ एकदम। हेर न, मैले कति राम्रोसँग यहाँ ल्याइदिएको, तिमीहरूलाई टक टक ल्याइदिएको छु बुझ्ने खालको।
दाइ, यो के त्यो हामीले कङ्क एचसिएल हाल्यो भने चाहिँ के हुन्छ?
यहाँ कङ्क एचसिएल हालेपछि के रियाक्सन गर्छ भन त। तिमीले आफै सोच त। क्लोरोबेन्जिनलाई तिमीले कङ्क एचसिएलसँग राख, ल राख त आफै।
क्लोरोबेन्जिन भनेको सोडियम बेन्जोनेटलाई।
सोडियम बेन्जोएटलाई? बुझेन मैले।
हजुर, यो मतलब कङ्क एचसिएलको प्रेजेन्समा फर्दर रिएक्सन गर्ने भन्यो भनेको कि तपाईँले डाइल्युट एचसिएल हाल्नुपर्छ नि त।
त्यो त रियाक्सन फेनोलै हुँदैन नि त्यो हालेपछि त।
मैले बुझेन भाइ, अन्त कङ्क एचसिएललाई के को प्रेजेन्समा रे?
डाइल्युट एचसिएलको ठाउँमा कि मैले कङ्क एचसिएल हाल्यो भने चाहिँ के हुन्छ भन्न खोजेको।
रियाक्सनै हुँदैन।
कस्तो भयो भन त, ल भन त, मलाई एउटा कुरा भन है। डाइल्युट भनेपछि के हो र कङ्क भनेपछि के हो भन त। अस्ति यही कुरामा झुक्के थियो, हो किन भन त? अस्ति पढाउने बेला मैले साथीहरू भन त भाइहरू।
डाइल्युट भनेको वाटरको कन्सन्ट्रेसन भएको अलि बढी।
हो।
अनि कङ्कमा चाहिँ वाटरको कन्सन्ट्रेसन एकदम कम भएको वा नभएको।
हो, नभएको। अनि भाइ भन त, तिमीले यदि धेरै हाल्यो कि थोरै हाल्यो भने के हुन्छ भन त। तिम्रो नाम के हो रे?
विप्लव।
विप्लव। ल भाइ भन त, तिमीलाई मैले खाने एक छाक खुवाउँछु, दुई छाक तिमीले सक्छौ?
ना।
हो, सक्दैनौ नि त। रियाक्सन बुझ न।
ए हस्।
हस्, ल।
हस्।
ल, अगाडि गरौँ है हामी। ल, त्यसै भने हामी केबाट गरौँ रे? फ्रम बेन्जिन डाइजोनियम साल्ट। केबाट रे, केबाट? From benzene diazonium salt. हेर त, यहाँ के गर्यौँ हामीले? When benzene diazonium salt solution are boiled, के गर्यौँ रे? बेन्जिन डाइजोनियम साल्टलाई हामीले के गर्यौँ रे? बोइल्ड गर्यौँ। कोसँग, कोसँग, कोसँग? वाटरसँग। अनि के दिने भयो अरे? फिनोल दिने भयो है। हेर त, यसको नाम के हुने भयो भने त?
एलिनिन।
एनिलिन। यहाँ के आयो हेर, NH2 group आयो। यसलाई हामीले कति NaNO2 plus HCl, कतिदेखि कति? 0 to 5 degree Celsius है। हामीले के बनायौँ हेर त? बेन्जिन डाइजोनियम क्लोराइड बनायौँ हेर त। Cl minus N2 plus, अनि केसँग? प्लस वाटरसँग। मैले यहीँ लेख्दैछु हेर त, are boiled with H2O, phenol are form। हेर त, वाटरसँग मैले जब रियाक्सन गराएँ, यो के भयो भने त? वार्म भयो कि नै, तात्यो कि नै भन त?
Yes sir.
अनि तात्तिने हो, तात्तिने बित्तिकै यसले के दियो त? उताको एचसिएल छोडिदियो, प्लस कुन ग्यास छोड्यो रे? N2 गर्यो। अनि के यहाँ बेन्जिनमाथि के आयो अरे हाम्रो? हेर त, ओएच ग्रुप आयो। के बनायो? फिनोल बनायो हेर है। ल।
सर।
हजुर।
दाइ सुन, त्यहाँ के अरे डाइजोनियम साल्टबाट बनाउने भनेको छ होइन त्यहाँ?
अँ अँ।
बेन्जिन डाइजोनियम साल्टबाट बनाउने भनेको छ, तर अगाडिको प्रोसेस चाहिँ एलिनिनबाट चाहिँ बेन्जिन डाइजोनियम साल्ट क्लोराइड बनाएको होइन?
अँ, मैले एनिलिनबाट बनाएँ नि त। किन बनाएँ भन, किन बनाएँ भनेको तिमीले?
सर भन्नाले बेन्जिन डाइजोनियम क्लोराइडबाट सिधै वार्म गरेर बनाउनु मिल्छ कि नै?
बेन्जिनबाट हेर वार्म गरेर मिलाउन त मिल्छ है भाइहरू नि, ठिक छ। तर के हुन्छ भने जुन हाम्रो यो साल्ट फर्मेसन आउँछ नि, ठ्याक्कै थाहा छ नि, जसको जुन रेट अफ रियाक्सन हुन्छ नि, तिमीले त्यो पढिसक्यौ र के भन्छ नि, एकछिनमा सोध्छु है तिमीहरूलाई। First degree, second degree, third degree पढिसक्यो र? फिजिकल केमिस्ट्री कसले पढाउँछ भन त?
Physical?
Physical first degree rate of reaction, second degree rate of reaction र थर्ड डिग्री रेट अफ reaction पढिसक्यौ?
Yes sir.
छैन सर, बिस्तारै।
पढिसकेको
हो, पहिला त्यो बुझ अनि यो बुझ, हुन्छ?
हुन्छ।
आज गएर फर्स्ट डिग्री के हो, सेकेन्ड डिग्री के हो, थर्ड डिग्री के हो है, बुझ्यो नि? मैले पनि अर्ग्यानिक केमिस्ट्री पढ्नुभन्दा अगाडि फिजिकल सकाएको भाइहरू है, फिजिकलले धेरै इम्पोर्टेन्ट हेल्प गर्छ है अर्ग्यानिक पढ्ने बेला, बुझ्यो नि?
ओके।
ओके है, ल ल यसै गरी हामी केमा आयौँ रे हेर त, हेर फ्रम बेन्जिन सल्फोनिक एसिड, केबाट अरे बेन्जिन सल्फोनिक एसिड है। हेर मैले यसमा राम्रोसँग थ्योरी लेख्दैछु है। यो भनेपछि मैले के गरेको, यो अरूलाई मैले पढाएको, तर तिमीहरूको कोर्स छिटो सकाउनु भएर मैले बस लेखेको होइन, नत्र मैले अहिलेसम्म धेरै क्लास लगेँ, सायद मैले लेखेरै पढाएको छु, हो कि नै भन त भाइ बहिनीहरू?
अँ दाइ।
हो, यो तिमीहरूको छिटो सकाउनु पऱ्यो कि भनेर मैले मात्र यो ल्याएको छु, तिमीहरूले बुझ्छौ भन्ने मैले आशा गर्दैछु है। ल हेर त, phenol are produced when sodium salt of aromatic sulphonic acid. कस्तो सल्फोनिक एसिड रे, कस्तो हेर त, कुन एरोमेटिक, एरोमेटिक भनेको के रे, मैले के भने एरोमेटिक भनेको सुरु मैले के भनेको थिएँ, नराम्रा है, हो नराम्रो है।
एरोमेटिक। नराम्रो।
त्यसले के गर्यो हेर त, यहाँ फ्युज्ड विथ कोसँग, NaCl at कति डिग्रीमा हेर त, 300 to 350 degree सेल्सियसमा है। ल हेर त, यसको नाम के हुने भयो भन त भाइहरू, बेन्जिन सल्फोनिक एसिड हो। ल यहाँ NaOH plus H2O छ है। ल हेर है, यसमा तिमीहरू के भयो भनेपछि यसले के दियो रियाक्सन गरेर सोडियम बेन्जेट सल्फोनेट दियो है। ल अस्ति मैले एउटा क्वेसन पनि गराएको थिएँ, प्रोटोनेट भनेको के हो भन त एकचोटि, मैले अस्ति गराएको थिएँ। प्रोटोनेट भनेको के हो भन त, मैले एकचोटि गराएको थिएँ है। तिमीहरू कतिजना थियो कि थिएन मलाई थाहा छैन, बट मैले तिमीहरूलाई एउटा क्वेसन गराएको छु अल्कोहलमा, अल्कोहलको इन्टरमिडिएट प्रोटोनेट के हुन्छ भनेर गराएको थिएँ। र त एकचोटि गराएको थिएँ नानी, रबिना नानी?
गराउँदा गराउनु भयो थियो सर, भुल्यौँ।
हो, भएन नानी।
ट्रान्सफर अफ प्रोटोन भने जस्तो लाग्थ्यो तपाईँले।
हजुर,
ट्रान्सफर अफ प्रोटोन भन्नुभयो जस्तो लाग्थ्यो, के हो त्यस्तो होइन?
हो हो, ट्रान्सफर अफ प्रोटोन मैले देखाएको थिएँ, इन्टरमिडिएट के आउँछ, लास्ट प्रोडक्ट के आउँछ भनेर सिकाएको थिएँ कि नै?
भन्नुभएको थियो अल्कोहलकोमा।
हो, मैले हल्का हल्का भनेको थिएन, राम्रोसँग भनेको थिएँ भाइ।
भन्नुभएको थियो भन्नुहोस् त।
होइन, म पछि जोइन भएको थिएँ कि त्यो क्लासमा, त्यो पढाउँदाखेरि, अनि त्यही भएर अलिकति मात्र थाहा छ त्यो।
हो ल यस्तो हो कि भाइहरू, हेर है, हरेक कुरा जान्नुपर्छ कि, तर कतिसम्म जान्नुपर्छ, तिमीहरूको +2 बेस चाहिँ एक्लै हो है, बेग्लै हो। जब तिमीले इन्ट्रान्स पढ्छौ नि धेरै कुरा जान्ने हुन्छौ, ठिक छ, बुझ्यौ नि? तर धेरै कुरा जान्नको लागि तिमीहरूले बुक चाहिँ धेरैचोटि पढ्नु पर्यो कि भाइ। ल भन त, तिमीहरू मध्ये कतिजनाले बुक पढेर भ्याइसकेको छु भन त मलाई। ल यहाँ कतिजनाले तिमीहरूले बुक पढेर भ्याइसकेको छु भन त मलाई एकचोटि। यो भ्याउन त मैले एकछिनै
छैन सर भ्याएको।
भ्याएको छैनौ नि। हो, त्यही कारणले एउटा कुरा के हो, दाइले के भन्दै हुनुहुन्छ त्यो सुन्ने हो कि। थाहा छ मैले यो रियाक्सनहरू थाहा छ तिमीहरूलाई, मैले टिप अफ टङ रटाइदिन्छु कि, हेर यता है, तिमी अगाडि बढ्दै गर है। मैले जुन स्टुडेन्टलाई यो पढाइसकेको छु नि तिनीहरूलाई नि अहिले एकदम मजाले आउँछ कि। हेर त मैले यहाँ कति राम्रो राम्रो मैले यहाँ के गर्छु हेर त। ल यो पढ त, तिमीलाई यो याद हुन्छ। हेर त, राइमर टाइमर रियाक्सन भन्ने सायद तिमीहरूलाई गाह्रो होला होइन त। के लेखेछ, राई दाइले साली भगायो, कसको साली, आफ्नै साली, त्यो खाएर अल्कोहल। हेर साली भनेको के आउँछ प्रोडक्ट, हेर सेलिसाइलिक एसिड आउँछ है। म पढाउँछु कि तिमीहरू नआत्छ कि, आत्यो भने केही पनि बुझ्दैनौ। हेर है, तिमीहरू जस्तो मैले इन्ट्रान्सलाई पढाउँछु है भाइहरू है। हो, त्यही कारणले मैले एउटा कुरा के भन्छु, मलाई टेस्ट नगर हेर भाइ। अनि मैले जुन कन्टेन्ट तिमीलाई दिन्छु नि त्यो कसैले दिँदैन है, बुझ्यौ नि? किनभने जो बायोलोजी पढ्दैछ नि मसँग अहिले, त्यसलाई सोध कि त्यसले कतिको बुझेछ भन्ने भन। बुझेको छैन रबिना नानी भन त, बुझिरहेको छौ नि तिमीले?
म त बुझिरहेको छु सर।
हो, कति राम्रोसँग बुझिरहेको छौ भन नानी?
एकदम।
Perfect sir.
त्यही कारणले भन्छु कि तिमीहरू नआत्त है, मैले सबै कुरा तिमीलाई दिन्छु, तर के छ तिमीले पढ्दै जाऊ न। मैले यो रियाक्सन तिमीहरूलाई निमोनिकमै सिकाउँछु कि भाइ, कसरी याद गर्ने, के को प्रेजेन्समा हुन्छ, कसरी हुन्छ। बस मैले यहाँ के फ्लो गरिदिने हो, एउटा रुल फ्लो गरिदिने हो कि।
के भनेपछि के हालेर के हुने भयो, कसरी हुने भयो मात्र हो क्या। ल अब सुनौँ है। ल ल हामीले के गर्दै थियौँ रे? बेन्जिन सल्फोनिक एसिडलाई NaOH को प्रेजेन्समा गऱ्यौँ। त्यहाँबाट हामीले के निकाल्यौँ हेर त भाइ, के निकाल्यौँ रे? वाटर निकाल्यौँ। के निकाल्यौँ रे? वाटर निकाल्यौँ है। ल हेर त हामीले के निकाल्यौँ यहाँ? वाटर निकाल्यौँ, H2O निकाल्यौँ। अनि हेर त SO3+ भएर बस्यो र यहाँबाट हाम्रो के गयो हेर त, NA यहीँ गएर बस्यो। भनेपछि यहाँ NA के हुने भयो? नेगेटिभ चार्ज हुने भएपछि NA के हुने भयो? केटी हुने भयो। SO3 के हुने भयो? केटा हुने भयो है। भनेपछि नाम के भयो? सोडियम बेन्जिन सल्फोनेट, ATE आयो कि हेर है। पछि फेरि हामीले दुईवटा मलिक्युल अफ NaOH लाई लिएर 300 देखि 350 डिग्रीमा ततायो भने हाम्रो के हुन्छ हेर त, Na2SO3 plus water दिने भयो। माथि के आयो हेर त, माथि के आयो हेर त, तिमीले बोल है, बोल हेर त के आयो अरे? O plus Na minus. के आयो अरे? O plus Na minus. ल
सर।
हो हेर त, त्यसपछि यसले के दियो अरे? यसको नाम के भयो अरे? सोडियम फेनोअक्साइड। हेर त माथिकै रियाक्सन भयो कि हेर त, माथिकै हेर त, यहाँ सोडियम फेनोक्साइड जस्तै भयो कि यहाँ पनि हो। अनि त्यहाँ पनि हामीले के गरेको थियौँ? HCl र NaOH गरेपछि के निकालेको थियौँ? फिनोल निकालेको थियौँ। ल फिजिकल प्रपर्टी हेरौँ है फिनोलको। ल हेर त, यहाँ तिमीलाई दुईटा कुरा बुझाउँछु है, मैले दुईटा चित्र पनि ल्याएको छु, दुईटा कुरा बुझाउँछु है। हेर त फिजिकल प्रपर्टीमा तिमीहरूले को भनेछ रबिना छेत्री अन्डरस्ट्यान्ड गर्न।
सर सुन्नु न।
हजुर।
सर, म अब यसपछिको क्लास नै एटेन्ड गर्न सक्दिनँ होइन।
हजुर।
रेकर्डेड भिडियो हेर्छु नि है।
के भन्यो?
म बरु रेकर्डेड भिडियो हेर्छु, तर यसपछिको क्लास चाहिँ म एटेन्ड गर्न सक्दिनँ नि है।
ल हुन्छ हुन्छ ल ठिक छ, ठिक छ भने ल हुन्छ। ल ल तिमीहरू अरूले हेर है। फिजिकल प्रपर्टीमा के हुन्छ? It is a colourless liquid or crystalline solid having phenol odour है। तिमीले के भन्छौ यो फिजिकल प्रपर्टीमा के हुन्छ यो हेर त एकचोटि। यो अर्को एउटा हाम्रो के हुन्छ? कलरलेस हुन्छ है। यो कलरलेस लिक्विड हो। एकचोटि यहाँ हेर त कस्तो लिक्विड छ भाइहरू, हेर त यहाँ कलरलेस लिक्विड छ कि हेर त, छ है। और क्रिस्टलाइन सोलिड, मैले हेर त यहाँ, मैले यहाँ पनि फोटो ल्याइदिएछु है। क्रिस्टलाइन तिमीले सोध्थ्यौ दाइ कस्तो क्रिस्टलाइन, हेर त यो कस्तो छ हेर त यहाँ, हेर त यहाँ मैले हरियो लगाएको भाग कस्तो भाग छ हेर त, के भयो? यो क्रिस्टलाइन भयो है, बुझ्यो कि नै? हो। त्यसै गरी यसमा हामीले के हेर्छौँ? सोलुबिलिटी हेर्छौँ है। Phenol are partially soluble in water due to केले गर्दा रे? हाइड्रोजन बोन्डले गर्दा। कुन बोन्डले गर्दा रे? हाइड्रोजन बोन्डले गर्दा हो। तिमीलाई जान्ने पर्ने अरू केही होइन, यति मात्र हो कि यो जति हरियो लगाइदिएको छु नि त्यति मात्रै, कसैले सोध्यो भने यति भन्नु के। ल यो बिचमा कुन बोन्ड हुन्छ रे हेर त, इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ हुन्छ है। Most other phenol are insoluble in water due to larger aryl group है। अर्को हेर नोटमा हेर है, सबभन्दा इम्पोर्टेन्ट कुरा यो हेर त, orthonitrophenol is less soluble than its isomer भनेपछि मेटानाइट्रोफिनोल एन्ड पारानाइट्रोफिनोल because केले गर्दा हेर त, तिम्रो ओ नाइट्रोफिनोलमा यहाँ के छ हेर त भाइ एकचोटि, यहाँ कुन बोन्ड लगाइरहेको हेर त, यो बिचमा के भएको छ हेर त, इन्टरमोलिकुलर हाइड्रोजन बोन्डमा तिम्रो एच र एनओ को बिचमा के भइरहेको छ? इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड लगाइरहेको छ। यहाँ पनि हेर त एकचोटि ट्याक्कै हेर त, यहाँ पनि लगाइरहेको छ हो किन हेर त, तिमी बोल न है, बोल।
यस्तै लागिरहेको छ।
हो लागिरहेको छ है। ल यसको melting point and boiling point of phenol के हुन्छ हेर त एकचोटि यहाँ, because के हुन्छ? Phenol undergoes intermolecular hydrogen bonding with each other but arenes do not. Arenes हाम्रो जाँदैन है, तर हाम्रो को जान्छ रे? को जान्छ? फिनोल चाहिँ जान्छ है। अब यहाँ तिमीहरूले कतिले एरिन्स बुझ्दैन है, एरिन्स भनेपछि के हो, के होला भन त?
एरिन्स।
ल एरिन्स मलाई भन त, मैले भन्छु फेरि है। एरिन्स भनेको के हो ल हेर त, यहाँ तिमीले टिपिहाल त, पछि एरिन्स बुझ्दैन भने गाह्रो हुन्छ। ल हेर त भाइहरू, हेर त, ल ल लेख है, एरिन्स भनेको ARENES, arenes भनेको के हो रे? एरोमेटिक हाइड्रोकार्बन हो। के अरे? एरोमेटिक हाइड्रोकार्बनहरू, hydrocarbon that contain One or more benzene ring. जस्तै के के रे? नेप्थालिन, अर्को के हुन्छ भाइ भन त? अघि एउटाले भन्दै थियो।
एन्ड्रासिन।
हो, एन्थ्रासिन न त एन्थ्रासिन हो।
ए एन्थ्रासिन।
हो, एन्थ्रासिन है। ल हेर त, aromatic hydrocarbon that contain one or more benzene ring. यसमा अझै मैले एउटा कुरामा अझै के जोड दिन्छु, एरोमेटिक मिनिङ के हुन्छ? स्ट्रङ स्मेलिङ है, बुझ्यौ नि? स्ट्रङ स्मेलिङ है। एरोमेटिक मिनिङ के हुन्छ? एउटा स्ट्रङ स्मेलिङ है। जस्तै इक्जाम्पलमा के राख तिमीले? भेलाइन राख है, बुझ्यौ नि? त्यति बुझ्दा पनि पुग्छ है। ल अर्को हामी अगाडि बढौँ है। त boiling point of orthonitrophenol is less than its isomer किन हुन्छ त? ल यहाँ पढ त, because is undergoes, ल हेर त, because it undergoes, because it, हेर आज मैले नलेखेर पढाएपछि यिनीहरू कतिजना धेरैजना गइहालेछन् कि तिन चारजना। Because it undergoes intramolecular hydrogen bond but M nitrophenol and paranitrophenol undergoes intermolecular hydrogen bond. बुझिरहेछौ नि? Which increase, के इन्क्रिज गर्छ रे? Intermolecular force of attraction increase गर्छ। गर्छ कि नै भन त भाइहरू, तिनीहरूको बिचमा है।
Yes, sir.
ल अब केमिकल प्रोपर्टीमा आऊ त तिमीहरू। के छ तिमीहरू लेखेर पढाउँ भने ठिक हुन्छ ल भन त, के हो भन त एकचोटि।
ठिक छ दाइ, पर्फेक्ट भइरहेछ।
हो नि, मलाई लाग्छ कि मैले किनभने तिमीले फिनोल क्लासमा पनि पढेछौ, यहाँ पढाउँदा पनि मैले एकदम राम्रो पिडिएफ लिएर आएको छु नि त, हो कि होइन त? जस्ट मैले अरू स्टुडेन्टलाई यही पिडिएफ पढाएको छु हेर भाइहरू, अनि मलाई लाग्दैन कि मैले तिमीहरूलाई कि नराम्रो दिइरहेको छु कि, I think तिमीहरूलाई बेस्ट दिइरहेको छु। हेर त, फिजिकल केमिकल प्रोपर्टिजमा के हुन्छ? सुरुमा हामीले के हेर्छौँ रे? एसिडिक नेचर अफ फिनोल है। के हेर्छौँ रे? Acidic nature of phenol. हाम्रो फिनोल कतिको एसिडिक नेचर हुन्छ है, कतिको एसिडिक हुन्छ है नेचरमा, sorry, phenol are acidic which can be confirm by reacting with active metal NaAl where H2 gas is evolved है। कुन मेटलसँग रे? एक्टिभ मेटलसँग। ल भन त मलाई, सोडियम र अल्मुनियमलाई एक्टिभ मेटल किन भन्नु भन त? ल भन त भन।
Eject electron, valence electron.
ल सोडियम र उसलाई किन भनेको भन त भाइ मलाई? तिमीले इलेक्ट्रोकेमिकल सिरिज पढिसक्यो है मलाई लाग्छ है।
त्यो भेरी लो आयोनाइजेसन इनर्जी भएर।
हो, त्यो पनि एउटा कुरा मैले माने। अनि तिमीहरूले त्यो इलेक्ट्रोकेमिकल सिरिज पढिसक्यौ? पढ्यौ किन भन त?
अनि अरू एलिमेन्टहरूसँग स्ट्रङली रियाक्ट गर्ने भएर।
पहिला सुन न, मैले के भने तिमीलाई के भने, तिमीले इलेक्ट्रोकेमिकल सिरिज पढ्यौ, सिरिज रियाक्टिभिटी पढ्यौ? ल हेर है, सिरिज रियाक्टिभिटीमा तिम्रो के हुन्छ? माथि जाँदा मेटलहरू के हुन्छ रे? के हुन्छ रे? मोर रियाक्टिभ हुन्छ। के हुन्छ रे? मोर रियाक्टिभ हुन्छ है। मैले सोधी सोधी पढाइरहेको छु हेर है। के हुन्छ? मोर रियाक्टिभ हुन्छ। अनि तल आउँदा के हुन्छ रे? सिरिजको लेस रियाक्टिभ हुन्छ है, लेस रियाक्टिभ हुन्छ। बुझ्यो नि? तिमीले यति मात्र बुझ है, किनभने अरू त मैले पढाएको छैन तिमीलाई, अरू कुरा भन्न पनि मिल्दैन त क्लास लम्बिहाल्छ। ल त्यही कारणले जब हाम्रो फिनोलले कतिवटा फिनोल, दुईटा फिनोल भनेपछि यसलाई तिमीले एकर्डिङ टु 2 मोल अफ फिनोल र 2 मोल अफ सोडियम मेटलसँग तिमीले रियाक्ट गर्यो भने के पायो हेर त? सोडियम फेनोक्साइड पायो। अनि अर्को के पायो रे हेर त? अर्को के पायो भयो रे हेर त? हाइड्रोजन ग्यास पायो है। के पायो? हाइड्रोजन ग्यास पायो है। फेरि पनि हेर है, phenol also react with NaOH to give sodium phenoxide. कस्तो हेर त, एक्वेसमा। यसलाई मैले अल्कोहोलिकमा किन गरेन होला भाइ भन त? अहिले मलाई सोध्थ्यो तिमीहरूले, दाइ यहाँ अल्कोहोलिक राख्दा नि मिल्छ होला कि मिल्दैन? किन मिल्दैन भन त मलाई?
इक्जाम्पल दिए जस्तै त भातको।
हो, इक्जाम्पल दिए जस्तै हो, भाइले समातिहाल्यो। ल फिनोललाई हामीले एक्वेस एनओएचसँग गऱ्यो भने के दिने भयो त? सोडियम फेनोक्साइड नै दिने भयो, प्लस वाटर दिने भयो है। बट यो कुरा सुन त हेर त, but phenol can not decompose the sodium bicarbonate and sodium carbonate. किन हुँदैन भाइ भन त? ल सोच है।
बोन्ड डिसोसिएसन इनर्जी पुग्दैन होला कि के हो?
ल अलि अझै सोच त भाइ, थोरै सोच त, तिमी पुग्न लाग्छौ त्यहीँ।
ल ल सोच, तिमी त्यही पुगिसकेछौ भाइ, पुगिसकेछौ।
खै त्यो के अरे आयोनिक बोन्ड ब्रेक नहुने हो कि के छ?
ल तिमीले भनेको ठिक पनि माने है। ल मैले एक थोरै भनिदिन्छु है, यसमा के भयो भनेपछि भाइ सुन त, म यहाँ लेख्न पनि लेखिदिन्छु ल तिमीहरूको लागि। यसमा के हुन्छ भनेपछि phenol does not react with carbonate and bicarbonate solution, hence के गर्छ यसले? CO2 gas is not involve. के गर्दैन भाइ हेर त, CO2 ग्यासलाई निकाल्दैन, but carboxylic acid react with Na2CO3 or NaHCO3 to gives CO2 gas. बुझ्यो कि नै? बुझ्यो तिमीहरूले?
एकचोटि भनिदिनु त फेरि।
हो, यसले के निकाल्दैन हेर त, फिनोलले जब कार्बोनेटसँग हाम्रो बायोकार्बोनेट कार्बोनेटसँग सोलुसनमा जान्छ नि, त्यति बेला के निकाल्दैन, एउटा CO2 gas निकाल्दैन कि। बुझ्यो नि तिमीहरूले?
यस्तै बुझ्यो।
बुझ्यो नि? ल हेर त, जब मैले यसलाई फिनोललाई NaHCO3 सँग रियाक्सन गरेँ के भयो अरे? No reaction. ल एउटा कुरा यहाँ हेर त, carboxylic acid is more reactive than phenol than alcohol. यो अर्डर अफ के हो रे? एसिडिक क्यारेक्टर हो। के हो रे? के हो? अर्डर अफ एसिडिक क्यारेक्टर हो है। तिमीहरू बुझिरहेको छौ नि? ल तिमीहरूको एउटा यो फिक्स क्वेसन हो भाइहरू, हेर है, when phenol are more acidic than alcohol, बुझिरहेछौ किन हुन्छ है? When phenol is dissolve in water to ionize into phenoxide ion, phenoxide आयनमा जब त्यो डिजल्भ हुन्छ नि, and hydronium ion, while alcohol is dissolve in water it's ionize into alkoxide ion and hydronium ion, ठिक छ?
यस्तै।
त्यति बेला त्यसले के गर्छ भनेपछि फिनोक्साइड र फिनोल के हुन्छ, मोर स्टेबल हुन्छ है टु रेजोनेन्स। त्यसले रेजोनेन्स गर्न कि मतलब रेजोनेन्स भनेको थाहा छ, त्यो आफ्नो जुन डबल बोन्ड अनि लोन पेयर इलेक्ट्रोनहरू हुन्छ नि, त्यहीँतिर
पार्सियल डबल बोन्ड देखाउने भएर होइन त्यो अक्सिजन
यस।
हो।
एटमले?
हो, हेर त मैले यहाँ देखाएको छु भाइ, एकैछिन होल्ड गर न, हेर त यहाँ,
ओएच बन्ड अँ सर।
हेर त, छ छ हो, मैले त्यही कारणले माथि सम्झाइरहेको छु है। The phenoxide and phenol are more stable to resonance but alkoxide is unstable. हेर फिनोल चाहिँ मोर स्टेबल हुन्छ बट अल्कोक्साइडहरू हाम्रो अनस्टेबल हुन्छ। हेर त यहाँ ROS plus H2O ले RO निकाल्यो, के निकाल्यो के निकाल्यो? RO। त्यो के भयो? अनस्टेबल भयो कि नै? हेर त यहाँ के चार्ज आयो भाइ, हेर त यहाँ के चार्ज आयो भन त, माइनस चार्ज आयो नि, अनि यहाँ H3O plus आयो। ल त्यसै गरी फेरि फिनोलले H2O सँग गऱ्यो भने के निकाल्यो हेर त, स्टेबल कम्पाउन्ड निकाल्यो प्लस H3O निकाल्यो है। ल यो रेजोनेन्स हेर त एकचोटि तिमीहरूले बुझ्छौ कि बुझ्दैनौ हेर त, क्लियर छ कि छैन भने त यो?
यस।
क्लियर छ है। ल हेर त यसमा मैले केही गरेन है। हाम्रो अक्सिजनमा कतिवटा हेर त, कतिवटा यहाँ कतिवटा छ हेर त इलेक्ट्रोन। पहिला म यस्तो सिकाउँछु ल भन त, अक्सिजन हाम्रो कति नम्बरमा पर्छ भन त एकचोटि?
8 नम्बरमा।
8 नम्बरमा। कति कति हुने भयो भन त भाइ? 2 र 6।
6।
अक्टेट हुन कति बाँकी भयो भन त मलाई यसलाई?
अक्टेट हुन 2।
2। यसले 2 लिनु बेस हो कि 6 दिनु बेस हो भन त भाइ?
यसले
अक्सिजनले दुईटा मोलिक्युल लिनु ठिक हो, दुईटा इलेक्ट्रोन लिनु ठिक हो कि 6वटा लुज गर्नु ठिक हो?
गेन गर्नु राम्रो होला नि।
हो, किनभने कम गेन पर्यो त। यहाँ कतिवटा भयो? दुईटा, ए, 2 2 4 2 6वटा। कतिवटा भयो त त्यहाँ? 6वटा लोन पेयरहरू भयो। मतलब त्यहाँ पेयरमा कतिवटा? 3टा पेयर, इलेक्ट्रोन भन्दा 3टा मात्र। हेर त यहाँको यो बोन्ड कता आयो? यहाँ सिफ्ट भयो, यहाँ सिफ्ट भयो है। अनि यो डबल बोन्ड हेर त, यहाँ हेर त, यो डबल बोन्ड कहाँ सिफ्ट भयो? एकचोटि म रातो पेनले देखाएँ है, एकैछिन तिमीहरूले बुझ्दैनौ होला भनेर। ल हेर त, फेरि यहाँ डबल बोन्डलाई मैले कहाँ यहाँ ल्याएँ हेर त, यहाँ ल्याउने बित्तिकै यो कुनामा ल्याउने बित्तिकै यहाँ के भयो हेर त भाइहरू, यो कुनामा ल्याउने बित्तिकै यहाँ के आयो हेर त, नेगेटिभ चार्ज आयो है। अनि फेरि जुन यो बोन्ड छ नि, यो बोन्ड नेगेटिभमा चेन्ज भयो। अनि यो बोन्ड कहाँ आइदियो हेर त, यहाँ आइदियो। कहाँ आइदियो? यहाँ आइदियो हेर त एकचोटि। अनि फेरि जुन यो बोन्ड छ नि, किनभने यहाँको अब यहाँ कुनै बोन्ड छ हेर त, यहाँ कुनै बोन्ड छ, यहाँ कुनै बोन्ड छैन नि त, छैन नि।
छैन।
त्यही कारणले कुन रेजोनेन्स गर्ने भयो? यसलाई रेजोनेन्स गर्ने भयो। यो बोन्ड फेरि कहाँ आयो हाम्रो? यहाँ आयो। ल हेर त, यहाँ आइसकेपछि यहाँ कुन चार्ज आयो हेर त, माइनस चार्ज आयो। कुन चार्ज आयो? अनि फेरि त्यो बोन्डलाई कहाँ ट्रान्सफर गर्यो हेर त, यहाँ ट्रान्सफर गर्यो। हेर त, यो बोन्डलाई यहाँ ट्रान्सफर गर्यो।
ल हेर त, यो बोन्ड फेरि आफ्नै ठाउँमा आयो आयो, यो बोन्ड पनि फेरि हेर त, यो बोन्ड यहाँ ट्रान्सफर गरिसकेपछि यहाँको बोन्ड यहाँ आयो कि नै भन त, यहाँ आयो कि नै हेर त, आइसक्यो है, आइसक्यो। ल हेर त, यो बोन्ड पनि आफ्नै ठाउँमा, यो पनि आफ्नै ठाउँमा। अनि जब यसले आफ्नो बोन्ड हेर त, यो बोन्ड ट्रान्सफर भयो, अब हेर त यो बोन्ड जब ट्रान्सफर हुन्छ भने यहाँ कुन चार्ज आउँछ भन त, नेगेटिभ चार्ज आयो कि नै? हेर त यहाँ नेगेटिभ आयो। ल हेर त, मैले स्टेप बाई स्टेप सिकाएँ है। जब यहाँ नेगेटिभ ल्याएँ अनि यसले यहाँ यसलाई सेयर गर्यो, अर्कोलाई सेयर गर्यो। हेर त, जब यो यसले यहाँ सेयर गर्यो, हेर त फेरि यसले यहाँ सेयर गर्यो भने यहाँ के आयो त, डबल बोन्ड आयो कि नै? मेरो पेन हेरिरहेको छु नि, पेन हेरिरहेको छु, पेनको टिपमा हेर है, मैले कहाँ केर्दैछु हेर है, यहाँ डबल डबल ल्यायो कि नै? हो। अब यसले जहाँ डबल ल्यायो नि, फेरि यसले के गर्यो, यहाँको बोन्डलाई यसले कहाँ गर्यो, माथि गर्यो। माथि सिफ्ट गर्ने बित्तिकै यहाँ के आयो त, ओ माइनस। भनेपछि के आयो, यो मैले फिनोक्साइडको मात्रै सिकाएँ है। फिनोक्साइड हाम्रो के हो, अनस्टेबल भयो कि नै भन्यो त भाइ?
Yes sir, minus charge.
Phenoxide unstable भयो है। त्यसै गरी हामी के आयौँ रे हेर्न त, फिनोलमा आयौँ है। तिमीहरूले बुझिरहेको छैनौ र?
बुझ्छ।
अनि यो स्टुडेन्टहरूले लिभ किन गरेछन् भन त?
खै 18 छन् अझ त, 9 29सम्म त हुन्थ्यो।
हो, कतिजना आएको थियो रे स्टार्टिङमा? दुईजनामा आफै भयो भनेपछि 26 जना आएको थियो है।
26 जना थियो र बढी थियो क्या, 30+ थियो क्या।
होइन,
35 जना थियो सर।
35 38सम्म देखेको जस्तो लाग्थ्यो।
28जना थियो है, 28मा। हो, 28 थियो। 28मा दुईजना त मै भएँ, आफ्नै आइडी एउटा।
होइन सर, 38 भनेको।
38 त थिएनन् भाइ, 28 थिए।
यसमा हो कि?
29 थिए।
ए, त्यसो भने म्याथमा होला। My ब्याड.
29 थिए।
ल सायद यिनीहरूले बुझेनन् होला कि मैले पढाएको।
यो सही छ त, रिजनेस त।
बुझ।
नै अब यिनीहरूले बुझेन भाइ कि, त्यही कारणले यिनीहरू गए जस्तो लाग्यो मलाई कि। बुझ्यो कि नै तिमीले?
आउँछ यो त, बुझेछ।
हो। ल हेर त, फेरि हाम्रो कतिवटा लोन पेयर हुने भयो हेर त भाइ, दुई पेयर लोन पेयर। यो लोन पेयर कहाँ जाने भयो हेर त, यहाँ जाने भयो, बोन्ड यहाँ हुने भयो। अनि यो बोन्ड यहाँ ट्रान्सफर भइसकेपछि यो बोन्ड अब कहाँ जाने भयो, यहाँ जाने भयो। यहाँ जाने बित्तिकै कुन चार्ज आउने भयो?
सर तपाईँले, ए दाइ, तपाईँले यहाँ यहाँ चाहिँ नभन्नु कि त्यो आईबाट त्यस कुन चाहिँ फिगरमा भनिदिनु न, यहाँबाट यहाँ भन्नुभएको छ, कुनमा यहाँबाट यहाँ हो त्यो।
कस्तो भयो मैले बुझेन भन्दा एकचोटि कस्तो भयो त म त्यस्तै बुझाइदिन्छु ल।
ए तपाईँले यहाँबाट यहाँ जान्छ, ए अर्को मेरोमा ढिलो देखाएको रहेछ, सरी।
हेर त, मैले ट्याक्कै जहाँ मैले किनिरहेको छु नि।
ए तपाईँले यस्तो के तपाईँको पहिला आवाज आएको थियो अनि बल्ल पछि आयो क्या त्यो ड्रोइङ चाहिँ।
हो, यस्तो भयो कि अब यस्तो हुन्छ, अरू टिचरहरूले के गर्छ भनेपछि त्यो के भन्छन्, पिडिएफै लिएर आउँछन् है, हो कि होइन त?
अँ दाइ।
अनि पिडिएफमै सबै एकदम क्लियर हुन्छ कि भाइ, एकदम मजाले हुन्छ, हो कि होइन त?
हो।
अनि सबै, अनि त्यसमा के गर्नुपर्छ केही गर्नु पर्दैन, ठ्याक्कै ठ्याक्कै भनिदियो गयो। तर मैले यहाँ के गरेँ, लेखेर ल्याएँ भाइ, अनि त्यही यहाँ के मिस्टेक हो भनेपछि अब ठ्याक्कै मैले जब पेनले केर्छु नि भाइ, अनि के हुन्छ, नेट ल्याग भएपछि, जस्तै तिम्रो नेट ल्याग भएपछि ठ्याक्कै टाइममा तिमीलाई भनिदिन्न कि, बुझ्यौ नि?
अँ त्यही भएर त नि तपाईँको आवाज अघि नै आएको थियो अनि ड्रोइङ अघि भर्खर आयो कि।
हो, एकचोटि बुझ त। अनि फेरि मैले के भयो त, यो चार्ज तिम्रो यहाँ भयो, अनि यो चार्ज फेरि तिम्रो कहाँ ट्रान्सफर भयो, अर्कोतिर ट्रान्सफर भयो। भनेपछि यो डबल बोन्ड तिम्रो यहाँ सिफ्ट भयो कि नै भन त?
त्यो त भयो।
हो, सिफ्ट भयो। अनि अब यहाँ त तिम्रो कुनै छैन नि, डबल बोन्ड छ न तिम्रो के चार्ज छ भनेपछि अब कुन बोन्डलाई लिने भयो भन त?
माथि सर, अघि अक्सिजनको माथि।
हो, यो बोन्डलाई लिने भयो त। अनि यो बोन्डलाई लिइसकेपछि के भयो, माइनस चार्ज भयो। यो बोन्ड फेरि यहाँ ट्रान्सफर भयो हेर त, यहाँ ट्रान्सफर भयो। अनि फेरि यहाँ यो बिचमा कुनै बोन्ड छैन हेर त, यो बोन्डमा कुनै बोन्ड छैन भनेपछि यसले यो बोन्डलाई फेरि यहाँ सिफ्ट गर्ने भयो। अनि यहाँ सिफ्ट गर्ने बेला के भयो, माइनस चार्ज है। अनि फेरि यहाँ के गर्ने भयो, डबल बोन्ड हुने भयो हेर त, डबल बोन्ड भयो। फेरि यो डबल बोन्ड माथि सिफ्ट हुन्छ, सिफ्ट हुने बित्तिकै त्यो हाम्रो त्यो दुईवटा लोन पेयर फेरि आउँछ अनि एस बोन्ड आयो। त्यसै गरी लास्टमा हाम्रो के हुन्छ, यो चाहिँ कम्प्लिट हाम्रो चारवटा भएपछि के आउँछ, ओएच। ओएच कम्प्लिट भइसकेपछि के आयो अरे हेर त, एउटा के आयो अरे हाम्रो फिनोल आयो। यति गरेपछि बुझ्यो। ल, एसाइलेसन रियाक्सन भनेको तिमीले पढेछौ, एउटा के पढेछौ, फ्रिडक्राफ्ट एसाइलेसन पनि पढेछौ, फ्रिडक्राफ्ट अल्काइलेसन पनि पढेछौ। पढेछौ कि नै भन त भाइहरू? बेन्जिनमा तिमीले पाँचवटा रियाक्सन पढेछौ किन भन त मलाई? एउटा सल्फोनेसन, एउटा नाइट्रेसन हो किन भन त? के के भने मैले, एउटा सल्फोनेसन, एउटा नाइट्रेसन, एउटा फ्रिडक्राफ्ट अल्काइनेसन, एउटा अल्कालिनेसन र एउटा के पढेछौ, हेलोजिनेसन। पढिसकेछौ भाइहरू भन त एकचोटि?
पढ्नु त पढेको सर, तर आउँदैन, के गर्ने।
पढेछ नि त यो।
ठिक छ, ठिक छ, त्यसमा केही छैन भाइ, त्यो त एकदम इजी हो, त्यो त सबैमा पर्छ, म त्यो पनि सिकाउँछु। ल ल, एसाइलेसन reaction, replacement of OA an active hydrogen OH group.
अस्ति नै घर नि।
मैले यो पिडिएफ ल्याउँथेन कि भाइहरू, के भयो भनेपछि मैले यो आफ्नो अर्को स्टुडेन्टलाई पढाएँ कि, अनि तिमीहरूलाई अलिकति कोर्स तान्नु पऱ्यो भनेर मैले पिडिएफ ल्याएन त म केरेरै पढाउँथेँ होला कि तिमीहरूलाई, किनभने मैले अहिलेसम्म सायद केरेरै पढाएको छु त्यो भाइहरूलाई सोध न एकचोटि। अनि के भयो त, replacement of an active hydrogen of OH group by acyl group is known as a Friedel Crafts acylation है। हेर त मैले यहाँ के ल्याएको छु, फिनोलसँग के ल्याएको छु, एसिटाइल क्लोराइड ल्याएको छु है। अनि के को प्रेजेन्समा हाम्रो रियाक्सन भइरहेको छ, पाइरिडिनको प्रेजेन्समा भइरहेको छ है। अस्ति मैले पाइरिडिन भनेको के भनेको थिएँ भन त, ल मलाई भन त, पाइरिडिन भनेको के हो भन त?
बिचमा एन भएको अनि साइड साइडमा सिएच गएको अनि फेरि त्यो सिएचलाई एनले जोडेको। ए एनलाई सिएच।
हो, त्यसलाई हामीले के भन्छौँ भन त? ल भन त भाइ, के भन्छ भन त हामीलाई?
स्ट्रक्चर चाहिँ थाहा छ तर के भन्छ थाहै छैन।
ए थाहा भएन है। ल ल त्यसमा के यस्तो भन न भाइ, केही नभन कि यति भन है, किनभने पाइरिडिनमा हाम्रो के हुन्छ, त्यसले के गर्छ, एडिसन अफ नाइट्रोजन एटम गर्छ, हो कि भन त?
स्ट्रक्चर चाहिँ आउँछ त्यो।
के एटम गर्छ, कुन एटम गर्छ अरे? नाइट्रोजन एटमलाई हाम्रो के गर्छ त्यसले, एडिसन गराउँछ, गराउँछ कि भन त भाइ?
गराउँछ।
हो, त्यही पाइरिडिनको काम त्यति नै हो भाइ, हेर त्यति गराउँछ के। ल हेर त, अनि हामीले यहाँ के निकाल्यौँ हेर त, फिनाइल एसिटेट निकाल्यौँ है। यसको अर्को नाम पनि के भन्छौँ हामीले यसलाई, फिनाइल इथानोइड पनि भन्छौँ है।
दाइ तर यहाँ तपाईँले नाइट्रोजन एड गर्छ भन्नुभएको थियो, नाइट्रोजन एड भएको छैन नि त त्यहाँ माथि
ल नै त्यो मैले तिमीलाई पाइरिडिन सोधेको ठाउँमा भनेको भाइ, यहाँ नाइट्रोजन तिम्रो आएकै छैन, आछ र भनेको
ए यहाँ आएकै छैन।
हो। नत्र अर्को पनि भन्छु ल, अर्को तिमीलाई के भन्छु, सब्सटिट्युसनमा तिम्रो 3 पोजिसनमा त्यो जुन इलेक्ट्रोन रिच कार्बन हुन्छ नि जुन रिङमा, त्यहाँ त्यसले त्यहाँ तिम्रो इलेक्ट्रोफिलिक एडिसन पनि देखाउँछ भाइ।
हजुर।
अर्को यो भयो, तिमीले जब के भन्छन् अर्को के गर्छौ भनेपछि जब फ्रिड क्राफ्ट अल्काइलेसन गर्छौ नि, त्यसले तिम्रो जब अन्डरगो साल्ट रियाक्सन देखाउँदैन नि त, त्यति बेला पनि तिम्रो ल्युस एसिड भन्छ कि, त्यहाँ पनि त्यसले क्याटालिस्ट जस्तो काम पनि गर्छ है, बुझ्यौ नि?
त्यो अघिल्लो पोइन्ट भन्नु त एकचोटि म त्यहाँ सार्नु पर्यो। सुरुमा भन्नु त्यो सुरुमा त्यो इलेक्ट्रोफिलिक रियाक्सन भन्नुभएको छ नि।
के भन्नुभयो भन त? ए मैले त्यो भनेको, म त्यो लास्टमा लेखाइदिन्छु हुन्छ, ल अहिले अगाडि बढाउँ न थोरै हुन्छ, ल लेखाइदिन्छु ल।
हजुर। हस्। हस्।
अनि फेरि हामीले यहाँ के गर्यौँ हेर त, एसिड एनहाइड्राइडलाई हामीले के गर्यौँ, एसिड एनहाइड्राइडलाई फिनोलसँग हामीले के गर्यौँ, रियाक्सन गर्यौँ। के को प्रेजेन्समा अरे, कङ्क H2SO और CH3COONa। यसको नाम के भन त, CH3COONa को नाम?
CH3CONA।
हो।
मिथ मिथ मिथ।
अरे भाइ सोडियम एसिटेट भएन, किन यति धेरै सोच्नु पर्यो भन त? याने छ, याने, अर्को नाम के, सोडियम एसिटेट। त बुझ्नु पर्यो नि भाइ, हेर त।
CH3CO त्यो तल भन्नुभयो।
सोडियम हो, ल हेर त, यसको नाम के भयो, सोडियम एसिटेट है। यसले के निकाल्यो भन त मलाई, हेर यहाँ पनि के छ, बेन्जिन छ, यहाँ पनि के आयो, बेन्जिनै आयो। माथि हेर त, यो हाइड्रोजन रिप्लेस गर, यो हाइड्रोजन रिप्लेस गर, अनि तिमीहरूले कुन ग्रुपलाई जोड्दियो हेर त, यताको यति ग्रुपलाई जोड्न पाइयो, हेर त, यति ग्रुपलाई जोड्न पाइयो, पाइयो कि नै? मैले यति त जोडेको छु, हो कि नै भन त? O C double bond O CH3, यसको नाम मैले के दिएँ हेर त, फिनाइल एसिटेट। और अर्को यसको नाम मैले के दिएँ हेर त, इथानोइक एसिड। ल अब हामी ल फिनोललाई जब हामीले जिङ्क डस्टसँग गर्छौँ भने एकदम एकदम चाहिने रियाक्सन बेन्जिन दिन्छ है।
पछाडि इथानोइक एसिड। बेन
ल यसमा जिङ्क डस्टको काम के गर्छ भन त, जिङ्क डस्टले के काम गर्छ भन त? ल जिङ्क डस्टले के काम गर्छ? तिमीले 11 पनि पढेछौ, 12 पनि पढेकै छौ।
कलर सो पिपी कलरलेसन गर्नु।
ए भाइ जिङ्क डस्ट भनेको हाम्रो रिड्युसिङ एजेन्ट भएन, यस्तो सिम्पल क्वेसन नबिगार न यार भाइ।
हेर त, जिङ्क डस्टले के गर्छ तिम्रो भन त?
हाइड्रोजन हाइड्रोजन आयनलाई निकाल्छ त्यो उसबाट, अनि आफू आफू अक्सिजनसँग रिएक्सन गरिदिन्छ।
हो, रिड्युसन गरिदिन्छ सिधै, त्यति भन न, किनभने तिमीले एक मार्क्सको क्वेसन आउँछ भाइ, थाहा छ कि नै? ल हेर त, यहाँ फिनोलसँग जब तिम्रो जिङ्क आयो नि, यसले के बनायो अरे? सिधै बेन्जिन बनायो है। अनि अर्को के निकाल्यो अरे? जेडएनओ निकाल्यो। ल अब अगाडि जाउँ है। रियाक्सन विथ अमोनिया ग्यास है, कोसँग अरे? अमोनिया ग्यास है। जब हाम्रो phenol is heated with ammonia gas at कति रे? 400 degree Celsius in presence of anhydrous zinc chloride at catalyst to give aminobenzene aniline। हेर त, यसले के गर्यो? फिनोललाई हामीले एक्वस NH3सँग गऱ्यौँ, के को प्रेजेन्समा हेर्दा एनहाइड्रस ZnCl र अर्को हाई टेम्परेचरमा 400 डिग्री सेल्सियसमा यसले के प्रड्युस गर्यो अरे? एनिलिन दियो है। दियो कि नै? दियो कि नै भन्नु तपाईँ? ल त्यसै गरी हामी कपलिङ रियाक्सन है। कपलिङ रियाक्सन भनेपछि के बुझ्छौ भन त? यसमा मैले भने है, यसमा थोरै मैले के भन्छु भनेपछि when phenol couple with benzene diazonium chloride in ice cold, कति डिग्री सेल्सियसमा? 0 to 5 degree सेल्सियसमा है। इन कस्तो मिडियम? अल्कलाइन मिडियम। यसले के दिने भयो? To give yellow colour azo dye, azo dye colour दिने भयो है। This reaction is known as a coupling reaction. यसलाई कुन रियाक्सन भन्छ भने हाम्रो कप्लिङ रियाक्सन पनि भन्छ है। हेर त मैले के गरेको छु, हेर त ठ्याक्कै गरेछु।
योभन्दा अगाडि पढाएको फ्राइडल क्राफ्ट अल्काइलेसन त्यो नेम रियाक्सन हो।
त्यो नेम रियाक्सन त यो कप्लिङ भएन र।
त्यो अगाडिको यो हो कि नै भनेको फ्राइडल क्राफ्ट?
यो तिम्रो नेम रियाक्सन हो। ल यो तिम्रो नेम रियाक्सन हो, बुझ्यौ? अनि के को प्रेजेन्समा गरेर ओएच, अनि कुन मेटलले? अल्कलाइन मेटल, त्यो पनि कस्तो भन त? कोल्ड है। त्यसले के दियो हेर त? 4 हाइड्रोक्सी एजोबेन्जिन, त्यो कस्तो कलरको हुन्छ अरे हाम्रो? पहेँलो कलरको हुन्छ है। हेर यो सब मसँग निमोनिक छ भाइ, मैले आफू इन्ट्रान्स प्रिपरेसन गर्ने बेला निमोनिकबाट पढेको है, तर मैले यहाँ निमोनिक तिमीलाई भनेन, किनभने भनेन तिमीलाई पछि गाह्रो होला भनेर मैले भनेन है। यदि तिमीहरू चाहन्छौ भने म भोलि निमोनिक पनि भनिदिन्छु, तर आज मैले भन्दिनँ। तिमीलाई मैले जति पढाएको छु नि त्यो तिमीले यसरी सर गएर के गर्नु, यसलाई हेर्नु है। के गर्नु रे? हेर्नु हुन्छ। अनि भोलि यसको लागि म निमोनिक भन्छु। ल
रियाक्सन भनिदिनु न, क्लास सकिने।
ल भनिदिन्छु भने ल म त्यो राइमन टाइमरमा गएर सकाउँछु कि क्लास, न टेन्सनमा आएन। रियाक्सन विथ के हुन्छ या त? प्याथालिक एनहाइड्राइड। हेर त यसमा के गर्छ यसले? इन प्रेजेन्स अफ के गर्छ अरे? कङ्क H2SO4, अनि के दिन्छ अरे? फिनोल
फेनोप्थालिन।
ल हेर त यो हो तिम्रो, यो बुझिरहेको छौ तिमीहरूले? मैले एकचोटि यहाँ फेरि ड्र गरेँ है। ल हेर त ल यो स्ट्रक्चर तिम्रो के हो हेर त? C double bond O, C double bond O, यता O O C double bond O, अनि यहाँ तिम्रो कतिवटा फिनोल? दुईटा फिनोल है। केसँग गरिरहेको छ? कङ्क H2SO सँग गरिरहेको छ भने हेर त माथिको सेम छ, सबै सेम छ। हेर त माथिको सबै सेम छ, के गर्ने होइन। जुन यो डबल बोन्ड ओ छ नि, यो डबल बोन्डलाई ओलाई हटाएर त्यो डबल बोन्डको ठाउँमा के गर्ने? फिनोल जोड्ने। अब एउटा अझै भन्छु है, तिमीले ओले बोन्ड किन लगेन भनेपछि यो पनि भन्छु, इलेक्ट्रोनेगेटिभिटीमा सबभन्दा हाइली इलेक्ट्रोनेगेटिभिटी कुन हो भन त भाइ? हेर त
क्लोरिन।
एफओएन फोन कलबाट है, यसरी याद गर, फोन कलबाट, के अरे फोन कलबाट याद हुन्छ? याद हुन्छ नि भाइ?
हुन्छ।
फ्लोरिन अक्सिजन फोन कलबाट याद हुन्छ?
हुन्छ।
हेलो?
हुन्छ हुन्छ।
हुन्छ है। ल त्यति तिमीले बुझ है। अनि के प्रोडक्ट दियो यसले? फिनोल हो।
फेनोप्थालिन।
त्यसै गरी हामी केमा आयौँ रे? कल्बेस रियाक्सनमा आयौँ है। यसमा अलिकति तिमीले बुझ्नुपर्ने कुरा के भनेपछि यसले कस्तो कस्तो फिनोलले कार्बोक्सिलेसन अफ फिनोल है। हेर त यसै त्यसमा के गर्यो? सोडियम फिनोक्साइडले के गर्यो? CO2 सँग रियाक्ट गर्यो। कोसँग हेर त कति डिग्रीमा?
CO2।
130 र 4 to 7 ATM। यसले के दियो हेर त? सोडियम सेल्साइलेट दियो है। त्यसै फेरि यसले के गर्यो? डाइल्युट HCl सँग रियाक्ट गरेर के दियो अरे? सेल्साइलिक एसिड दियो।
त्यसको नाम के हो अरे?
सालिक।
ओ हाइड्रोक्सी बेन्जोइक एसिड हो है, बुझ्यो नि? Salicylic acid is use to prepare important compound like के अरे? एस्प्रिन। ल मलाई एस्प्रिन भनेको के हो भन त भाइहरू तिमीहरूले?
Pain killer.
हो, पेन किलर त पेन किलर कस्तो पेन किलर? भन भन भाइ भन न, कस्तो पेन? यति त भन, पेन किलर हो।
है।
जब टाउको पेन हुन्छ हो कि नै, एचएस हुन्छ हाम्रो, त्यति बेला काम लाग्ने हो कि, त्यति भन न भाइ।
हजुर।
म त होल्ड गर्दै बस्छु, तिमीले के भन्छौ भनेर त।
पेन किलर भन्छ, के भन्ने अरू त?
हो, यस्तो हुन्छन् कि भाइ, धेरै स्टुडेन्टले के गर्छन्, घोकिदिन्छन् कि ल एस्प्रिन भनेको पेन किलर हो, सोध्यो भने के को पेन किलर हो भनेपछि थाहा नै हुँदैन कि। जस्तै पेन पनि हाम्रो, यदि तिमीहरूले कहिले डक्टर बनाउला कि म जस्तै अब मेडिकल फिल्डमा छिरौला भनेपछि डक्टर बनाउला भनेपछि तिम्रो पेन नै 5 किसिमको हुन्छ कि, 5 किसिमको पेन हुन्छ कि, 5 टाइप्स अफ पेन हुन्छ, बुझ्यौ नि?
सर म त कम्प्युटर स्टुडेन्ट हो।
कम्प्युटर स्टुडेन्ट हो यहाँको जो होला नि त, तिमीलाई मैले भनेको के। ल हेर त, अब यसले कङ्क H2SO4सँग गऱ्यो भने के दिने भयो त? एस्प्रिन दिने भयो है। ल अब हामीले यहाँ केमा आयौँ रे? राइमन टाइमन। मैले यसै गरी सबै कुरा याद गरेको थिएँ र है, म यहीँ इन्ड गरिदिन्छु, यति भनेर इन्ड गर्छु है। ल राइमन टाइमन रियाक्सनमा के याद गराउँछु है, यहाँ हेर त के लेखेको छ, राई दाईले के गर्यो? साली भगायो। के गर्यो? राई दाईले साली भगायो। कसको साली रे? आफ्नै साली है। कसको साली रे? आफ्नै साली। के खाएर भगायो रे? हेर त यहाँ, अल्कोहल खाएर भगायो। के खाएर भगायो यहाँ? अल्कोहल खाएर भगायो।
अल्कोहल।
कस्तो अल्कोहल? नराम्रो अल्कोहल। कस्तो अल्कोहल रे? नराम्रो अल्कोहल। साली कस्ता थिइन्? नराम्रा थिइन्। कस्ता थिइन् रे? नराम्रा।
नराम्रे।
अनि राई दाईले के खाएर भगाएको थियो? अल्कोहल खाएर भगाएको थियो। केमा खाएर भगाएको थियो रे? कारमा खाएर भगाएको, कारमा है।
कार।
कुन अवस्थामा? आफू बेहोस भएको अवस्थामा है। ल हेर है, मैले यसै गरी आफूले सबै घोकेको थिएँ है इन्ट्रान्सको बेला आफ्नो। ल हेर त, फिनोल आयो।
सर त बेहोस भएन र दाइ, बेहोस हो र त्यो?
ए भाइ मलाई नेपाली आउँदैन यार, मलाई नेपाली र त्यो नभन कि, दुईटा कुरामा नभन्नु मलाई पढाउने बेला, एउटा स्पेलिङ मिस्टेक हुन्छ।
होइन, मलाई नै आउँदैन नेपाली, तर त्यो चाहिँ ब र भमा चाहिँ छुट्याउनु चाहिँ आउँछ कि।
ए त्यो चाहिँ मलाई त्यस्तो पनि आउँदैन भाइ।
नेपाली नै बल्ल बल्ल पास हो, 29 30 आउँछ, के गर्ने।
10 पछि मैले 10 तिमीहरूभन्दामा धेरै होइन कि, तिमीहरूभन्दामा जस्ट 2 इयर या 1.5 इयर मात्र सिनियर हो कि। जस्ट तिमीहरूले दिएर आएको छौ, तिमीहरूले तिमीहरू 10 पास गर्ने बेला मैले 12 पास गरेको कि, that's a difference, बुझ्यौ नि? ल
त्यसो भए टपरै हुनुहुन्थ्यो होला।
सर ब दाइ, ब के ब भ होइन के ब।
ल यो के भयो? ए ब हो, ल बेहोस भयो।
हजुर। भयो।
ल मलाई नेपाली आउँदैन भाइ, 10 पछि मैले नेपाली छोडिदिएको।
टपरै।
ल हेर त, राई दाईले के गर्यो रे? साली भगायो। कसको साली? आफ्नै साली।
हाम्रो त कम्पलसरी छ, छिर्न नि मिल्दैन।
कस्तो अल्कोहल खाएर? हो, अल्कोहल खाएर। कस्तो अल्कोहल? नराम्रो अल्कोहल खाएर है। केमा बसेर? कारमा बसेर। कुन अवस्थामा? बेहोस अवस्थामा। ल हेर त, राई दाईले भन्दा नि कुन के आयो? राइमन टाइमन आयो कि नै भन त दाई भाइहरू? हो, साली भने साली भगायो भनेपछि के याद गर्ने रे? लास्ट प्रोडक्ट के आयो त यहाँ? के आइरहेको छ त यहाँ? लास्ट प्रोडक्ट के आइरहेको छ तिमीहरूको हेर त यहाँ?
सेलिसिलिक एसिड।
हो, सालीबाट सेलिसाइलिक एसिड आयो कि नै?
आयो।
आयो है। त्यसपछि के खाएर भगाएको थिए?
अल्कोहल।
अल्कोहल।
अल्कोहल। यहाँ कुन ग्रुप आएर त?
OH।
OH।
OH हो। त्यसपछि हेर त, कस्तो अल्कोहल? नराम्रो अल्कोहल, ठिक छ। केमा भगाएको थिए?
कार।
कारमा।
कारमा। कारबाट 4 आउने भयो है, टेट्रा आउने भयो। कुन अवस्थामा हेर त भाइ?
बेहोस।
बेहोस।
बेहोस भनेपछि केबाट बेहोस हुन्छ रे?
क्लोरोफर्म। क्लोरोफर्म।
क्लोरोफर्मबाट। याद भयो?
भयो।
भयो। कुनै डाउट छ यसमा?
छैन।
छैन है। तिमीले यसै के आफू पढ्ने बेला यस्तै यस्तै बनाऊ के, यसरी बनाउँछौ भने के हुन्छ, दिमाग पेनिट्रेट गर्छ कि, अनि तिमी बिर्सिन्छौ भने पनि याद हुन्छ कि, बुझ्यौ कि नै तिमीहरूले? बुझ्यौ नि? मसँग यो सबै रियाक्सनको छ कि नि मनी, तर सबै ठाउँमा नभनौँ कि राइमन टाइमन तिमीलाई एकदम फिक्स क्वेसन यो पालिको, ल मैले नै भनिदिउँ, यो योपालिको फिक्स क्वेसन हो, बुझ्यौ?
मैले नि फिक्सै लेखेको थिएँ।
फिक्सै क्वेसन हो, बुझ्यौ? त्यही कारणले मैले यसमा तिमीलाई अलिकति भनिदिएँ।
ल आज हामी यतिमै रोकौँ, अब थोरै छ, थोरै हामीले भ्याइहाल्छौँ भोलितिर। ल थोरै छ, भोलि हामी भोलि भ्याइहाल्छौँ।
त्यसपछि अमाइन्स
ल त्यसपछि अमाइन्स गरौँला हुन्छ। मैले अमाइन्स अर्को ग्रुपमा पनि पढाउँदैछु, तिमीलाई पनि अमाइन्स पढाइदिन्छु, हुन्छ, लेखेरै पढाइदिन्छु त्यो।
हुन्छ दाइ।
ल त्यसो भए आजको लागि तिमीले बुझेछौ भने मलाई कमेन्टमा इमोजी पठाइदियो त। ल बुझेछु भनेर पठाउ त। ल राजन भाइले अनम्युट गर त भाइ, तिमीले बुझेछौ कि नै भन त एकचोटि मलाई। ल राजन भाइ एकचोटि अनम्युट गर त तिमीले। ल राजन भाइले अनम्युट गर्ने भएनन्। ल लता बहिनीले गर त। ल लता बहिनीले गर्ने भन त बहिनी, बुझेछौ तिमीले?
खोल्दैनन् क्या हो।
ल पूर्णिमा ओली बहिनी। ल नानी, लता नानीले, हजुर नानी बुझेछौ?
Yes sir.
बुझेछौ है?
बुझेछौ है।
ल लता बहिनीले बुझेछौ?
ल लता बहिनीले बुझेछौ?
हो सर।
हो बुझेछौ? ल राम्रो।
हो बुझेछौ? ल राम्रो।
ल अर्को को रहेछ?
ल को रहेछ?
विप्लव भाइ।
विप्लव भाइ।
तिमीलाई बोरिङ त लागेन है भाइहरू? ल बोरिङ लाग्छ कि नै? ल बोरिङ लाग्छ छैन भनेपछि ल भन त यास किन हो? मैले आज मात्र लेखेर पढाएन है भाइ, बुझ्यौ नि तिमीहरूले? ल ल बोरिङ लागेन। ल ल लता बहिनीलाई बोरिङ लागेन। अरू? ल ल त्यसो भए तिमीहरू बुझेछौ। ल म कुनै दिन तिमीहरूलाई मैले एलेक्सासँग भेटाउँछु। एलेक्सा, एलेक्सा भनेको के हो भनेपछि कसलाई एलेक्सा भनौँ भन्छन् भनौँ, रियलको एलेक्सा देखाऊँ तिमीहरूलाई एकछिन रोक है, तिमीहरू एकछिन। ल हेर त यहाँ के देखियो? यो एलेक्सासँग भेटाउँछु कुनै दिन म बायोलोजी स्टुडेन्टहरूलाई, हुन्छ? हुन्छ नि भाइहरू? ल यो के हो भन त? योसँग भेटाउँछु तिमीहरूलाई मैले एक दिन भिडियो खोलेर, हुन्छ? रियलमा देखाउँछु तिमीहरूलाई यसको चित्र मैले। ल आजलाई यति गरौँ, बाई बाई गरौँ है। ल ल तिमीले बाई बाई गरिदेऊ त मलाई। ल बाई बाई गरिदेऊ त भाइहरू तिमीले मलाई। है मैले इन्ड गरेँ हुन्छ, फेरि भेटौँला टाइममै। Bye bye.